हाई एभ्रिवान, उहाँ चाहिँ यहाँनिर चापी लगाउँदै हुनुहुन्छ। सनराइज त हेर्नु पाएन।
सनराइज त्यही हो। आउनु न।
ब्रेकफास्टमा चाहिँ हाम्रो रोटी अनि यो आलु चना अनि अन्डा अनि टी, जाम, हनी।
यो मोमो अनि
ओके, ब्रेकफास्ट गरेर चाहिँ हामी एकछिनमा भेट्छौँ है त।
राम्रो छ। गाउँतर्फ लाग्दैछौँ होइन, ब्रेकफास्ट सेकफास्ट सबै गरेर अब फ्रेस भएर हामी चाहिँ गाउँतिर जाँदैछौँ। अनि गाउँतिर माथि गुरुङ भिलेजमा गएर एकछिन गुरुङ ड्रेस लगाएर भिडियोहरू खिचिन्छ, टिकटकहरू बनाइन्छ। अनि फेरि एकछिन भयो भने टाइम मिल्यो भने त्यहाँ पुरानो गाउँ छ अरे, पुरानो गाउँतिर गइन्छ होला। And she's there. Museum, गुरुङहरूको museum.
धेरै जस्तो ठाउँमा पाउँदो रहेछ, तर हामीलाई चाहिँ स्पेसल्ली गुरुङ कटेजमा गएर फोटो खिच्नु मन थियो। सो हामी चाहिँ गुरुङ कटेजमा जाँदैछौँ। So let's go guys. यो मान्छेले अघिबाट भिडियो बना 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 भनेको, भिडियो नबनाएर यत्तिकै बोल्दै हिँडेको, तर भिडियोमा क्लिकै नगरेको यस्तो मान्छेहरू।
के गर्नु त, घरिघरि मिस्टेक हुन्छ।
अब हामी चाहिँ यहाँनिर ड्रेस लगाएर अब हामी फोटो खिच्छौँ।
त्यो
के भयो?
झरै झरै भयो। आउँदा त बरु उयोले लिएर आउनुपर्छ, अर्कोचोटि आउँदा त हुन्छ नि।
म चाहिँ होइन गाइस, यता यहाँनिर चाहिँ डोको बोक्दैछु, नमिलेर लु यता जानु, यता यता। यहाँ फोटो खिच्नु कम त गाह्रो छ, मिलाउँदा मिलाउँदा।
हामी चाहिँ अब गुरुङ कटेजबाट माथि एउटा पुरानो गाउँ भन्ने छ अरे, त्यो ठाउँमा जानु लागेको। यहाँ चाहिँ हाम्रो सकियो। It's really beautiful. अब हिमाललाई पनि ढाक्दै रहेछ कुहिरो आएर। बिहान चाहिँ वरदान रहेछ है।
कति बज्यो?
अहिले 10:42 भयो।
हेलो, कोही हुनुहुँदैन जस्तो छ।
कोही हुनुहुन्न।
Excuse me,
यहाँनिर त कोही हुनुहुन्न।
कोही हुनुहुँदैन।
जाऊँ। So we are planning to go old cottage. यो घान्द्रुकको हामीले चाहिँ प्लान गरेर, अहिले प्लान थिएन, नजाने भनेको थियो, सिधै डाइरेक्ट पोखरा फर्किनुको लागि बस पार्क जाने हो होइन, हिँड्नु गाह्रो लाग्छ भने त, तर जबरजस्ती हिँडाइदिएको मैले। केही भन्दैन मलाई त एउटा बिस्कुट पिरो भयो।
यताबाट बाटो हो कि नै?
किन भयो त्यसो सुन्नु
कसले भन्यो?
अङ्कल यता यो पुरानो गाउँ हेर्नु जाने यो बाटो
मेरो मोबाइल किन त्यस्तो बाहिर राखिदिएको हो? खस्छ।
खस्नु ल।
कता हो चिटिक्क परेर।
म बाटै बाटो नि राम्रो राम्रो कल्चरल अझै यसो यो
उसको कुरा नसुन्नुहोस् गाइज।
अझै यस्तोमा त यो भन्नु गुरुङ डान्सहरू पनि हुन्छ होला, तर आजभोलि नगराउँछ कि हामीले तल बसेर नदेखेको होला।
के
गुरुङ डान्सहरू पनि त कल्चर पाहुना आउँदाखेरि गुरुङकोले गर्छ नि त, पाहुनालाई यो स्वागत गर्ने।
एउटा पाहुना आउने भए पो त। त्यही त, एउटा पाहुना आउने भए पो त नि।
बट एउटा त्यो घामको जस्तो कुन पो गाउँ छ एउटा,
यो मान्छेलाई थाकेको बेलामा नबोलेर हिँड्न सकिन्न।
बोल्नुपर्छ मान्छे। मुख के कुरा
कति पत्तर पत्तर बोलेको बोले।
मुख सिलाइदिएको भए पो नबोल्नु। मेरो कुरा सुन्नु होइन न, थाक्दैन क्या,
इरिटेट चाहिँ हुन्छु।
इरिटेट हुँदैन क्या म, इरिटेट गर्ने खालको कुरा गर्दिनँ नि त। यिनीहरू कुरा गर्दाखेरि पनि इरिटेट लाग्छ, कराएर कुरा गर्दा पनि इरिटेट लाग्छ।
हामी चाहिँ उताबाट यहाँ आइसक्यौँ। आफूको गरेर सुन्ने पनि गर्नु परेन। यिनीहरू नै हो कि यिनीहरू नै हो कि नाच्छन्?
हजुर ठुलो गाउँ छ भन्थ्यो त अनि तिमीले भनेको होइन नि।
त्यो हामीले टिकटकमा देखेको थियो नि, यिनीहरू घर हो कि देख्यौ? यिनीहरू घर।
अबुई
यता पनि बस्नु मिल्दो रहेछ नि।
मिल्दो रहेछ नि। यो चाहिँ घान्द्रुकको डाँडै डाँडा कुहिएको बाटो नि यस्तै हो। अब चाहिँ हामी जाँदैछौँ फर्केको। यो गाउँ हेर्न आएको, तर माथि चौतारादेखि हेर्ने भने थियो, चौतारामा जाँदा पनि त्यही होला। जो भए पनि हेरियो, खुसी लाग्यो होइन? होइन पुक्लु
अब उस भयो, मन चित्त बुझ्यो,
बुझ्यो त अनि
हेर्नुभयो ओल्ड भिलेज।
भिलेज हेऱ्यो हेऱ्यो हेऱ्यो।
सरी, फेरि जाने बेलामा नि फेरि परेर जानु।
भयो भने होटलमा भेटौँ, होइन भने गाडीमा डाइरेक्ट। Okay, see you.
Hi everyone, अब चाहिँ हामी घर जानु लागेको घान्द्रुक घुमेर फोटोसोटो खिचेर। अनि भिडियो चाहिँ यति नै थियो। माया गरिदिनु होला र मेरो च्यानललाई like, comment, share and subscribe गरिदिनु होला।
Share गरिदिनु।
अनि हामी दुईजनालाई धेरै धेरै माया गरिदिनु होला भन्दै बाई बाई। अब नेक्स्ट भिडियोमा भेटौँ न, बाई।